बारेमा आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका संरक्षक स्वामी श्री पदमधरा महाराज श्री, त्यसैगरी सनातन हिन्दू धर्म शिरोमणि स्वामी रामबाबा महाराज श्री, विश्व हिन्दू महासंघ नेपाल उपत्यका समितिका संयोजक दिनेश कुमार सिजापतिज्यू, विशेष त आज हामीले यो कार्यमा विशेष त यो मुक्तिनाथ धाममा कागेश्वरी जुन कागबेनी भनिन्छ, कागबेनीमा यतिखेर सोह्र श्राद्धको यो पावन घडी चलिरहेको अवसरमा यतिखेर श्राद्ध तर्पण गर्न नपाइएको घटनाहरू तपाईँहरू धेरैलाई थाहा होला, पत्रकार बन्धुहरूलाई पनि यसलाई सर्वप्रथम त म निवेदन गर्दै, विशेष त अहिले कागबेनीमा श्राद्ध तर्पण रोकिएको अवस्था छ। अस्ति सुरुको दिन नेपालका एकमात्र जगद्गुरु अनन्त विभूषित बालसन्त श्री मोहन शरण देवाचार्य श्री महाराज उक्त स्थलमा जानुभएको थियो र त्यहाँ गएर उहाँले आफ्ना कुराहरू राख्नुहुँदा पनि त्यहाँ एक किसिमको भक्तजनहरूमाथि दुर्व्यवहार भएको थियो। नेपाल प्रहरीको तत्काल त्यहाँ टोली पुग्दा पनि सुरक्षाको प्रत्याभूति हुन नसकेपछि मुस्ताङ जिल्लाका प्रमुख जिल्लाधिकारी, नेपाली सेनाको त्यहाँ रहेको गढका गणपति लगायतका अन्य सुरक्षा निकायहरू पुगेर उक्त स्थललाई सरकारी नियन्त्रणमा लिएर पछि दिनको 3 बजे पछाडि जगद्गुरु स्वयंले पण्डित भएर त्यहाँ श्राद्ध तर्पण गर्नुभएको यथार्थ तितो घटना यहाँहरूको बिचमा राख्न चाहन्छु। र श्राद्ध तर्पणको बिचमा यहाँहरूलाई भनिरहँदा यतिखेर त्यो क्षेत्रमा हजारौंको हजारको सङ्ख्यामा भक्तजनहरू पुगिरहनु भएको छ। हाम्रो प्रेस विज्ञप्ति मार्फत पनि गाडीका सङ्ख्याहरू, भक्तजनको सङ्ख्याहरू यहाँहरूलाई अवगत गराएका छौँ हामीले, त्यो पनि यहाँहरूले हेर्नु सक्नुहुनेछ। विशेष त त्यो पितृपक्षमा गरिएको जुन अहिले सोह्र श्राद्धको तर्पण चलिरहेको छ, योमा कागबेनीमा सोह्र श्राद्धलाई रोक्ने जुन किसिमको कुचेष्टा वा कुनियत रचिएको छ, त्यहाँ भनिएको छ पण्डितहरूलाई 1 लाख रुपियाँ मासिक बुझाउन सक्ने भए श्राद्ध गर, यदि 1 लाख रुपियाँ तिमीहरू दिन सक्दैनौ भने श्राद्ध नगर भनेर अवरोध गर्ने कामहरू अहिले त्यहाँ भइरहेको छ। हामीले यो सूचना प्रवाहको लागि आज तपाईँहरूलाई यहाँ बोलाएर हामीले हाम्रा कुराहरू राख्ने प्रयास गरेका छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घ उपत्यका समिति सत्य तथ्य बुझ्नका लागि हामी 4 गते मुक्तिनाथ पनि जाँदैछौँ र त्यहाँका प्रमुख जिल्लाधिकारी, सुरक्षा अङ्गका अन्य निकायहरूसँग पनि हामी छलफल गर्नेछौँ। हाम्रो प्रदेश नम्बर 4 का साथीहरू पनि त्यहाँ पुगिसक्नु भएको भन्ने जानकारी हामीले पाइरहेका छौँ। हामीले त्यो मुक्तिनाथ भन्ने बित्तिकै हामीले भन्न सक्छौँ भगवान नारायण विष्णुको त्यो पावन भूमि, पावन क्षेत्र हुन त हेर्नुहोस् धार्मिक सहिष्णुताको एउटा जग पनि हो त्यो मुक्तिनाथ, जहाँ बौद्ध र हिन्दूहरूको बिचको सहिष्णुता साँच्चै नै त्यहाँ हेर्न लायक छ। त्यहाँका मुख्य पुजारी आनी अर्थात् बौद्ध धर्मावलम्बी हुनुहुन्छ। यस्तो अवस्थामा पनि हामी हिन्दूहरूको बिचमा सदियौँदेखि रहेको एकता, सदियौँदेखिको हाम्रो भावना, हाम्रा विभिन्न किसिमका हामीसँग रहेको धार्मिक एकता र भावनालाई खलबलाउने किसिमले आज कागबेनीमा जसरी अवरोध पुर्याउने काम भएको छ, त्यो अवरोध पुर्याउने कामको लागि हामीले खेद व्यक्त गर्नै पर्छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यतिखेर यो कार्यलाई हामीले नजिकबाट निहालिरहेका छौँ र नेपालका एकमात्र जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज यतिखेर जोमसोममा हुनुहुन्छ। उहाँले पनि यो घटनालाई नजिकबाट पर्यवेक्षकका नजरमा हेरिरहनु भएको छ भन्ने जानकारी हामीले पाइरहेका छौँ। हुन त नेपालमा सनातन हिन्दू धर्मलाई कमजोर गर्नको लागि यो एउटा प्रतिपार्थ मात्र घटना हुन सक्छ। धर्मलाई संस्कृतिसँग, धर्म संस्कृतिलाई कसरी कमजोर गर्न सकिन्छ, हाम्रो धर्म संस्कृतिलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै कमजोर बनाउने कुचेष्टा भएको छ। यतिखेर हामीले साँच्चै भन्नुपर्छ, हाम्रा धर्मगुरुहरूले जसले सनातन धर्म र संस्कृतिमाथि तर संस्कृतिलाई एक किसिमको आफ्नो व्यापारिक एजेन्डा बनाएर हिँडिरहनु भएको छ, धर्मलाई आड लिएर उहाँहरूले व्यापारीकरण गरिरहनु भएको छ, त्यसको खबरदारी गरिरहेको बेला यतिखेर विश्वकै प्रसिद्ध रहेको कागबेनी अर्थात् मुस्ताङको हिमालपारीको जिल्लामा आज श्राद्ध तर्पण गर्न गएका भक्तजनहरूलाई अवरोध पुर्याउने, भक्तजनहरूलाई श्राद्ध गर्न नदिने। आज मात्र मैले अघि बिहान मात्र केही बेर अगाडि मैले अपडेट हुँदा मुस्ताङबाट पाएको जानकारी अनुसार यतिखेर झन्डै 254वटा बसहरू त्यहाँ पुगिसकेको छ आज मात्र, तर पनि त्यहाँ श्राद्ध तर्पणमा अवरोध भइरहेको छ र नेपाली सेना र सुरक्षाका अरू अङ्गहरूको सहयोगले मात्र तर्पण गर्ने सकिएको छ भन्ने जानकारी आएको छ। श्राद्ध गर्ने ब्राह्मणले तिर्नुपर्ने दस्तुर। अनि हामी भन्न चाहन्छौँ यतिखेर हाम्रो धर्म र संस्कृतिमाथिको अतिक्रमण साँच्चै नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल आगमन पछाडि यतिखेर जोमसोममा भक्तजनको ओहिरो अर्थात् भक्तजनको सङ्ख्या वृद्धि भएकै हो। यतिखेर भारतीय तीर्थयात्रीहरू सयौंको सङ्ख्यामा मुक्तिनाथ पुग्नु भएको छ। यो पनि हामीको लागि हामीले साँच्चै नै यतिखेर नेपाल भ्रमण 2020लाई सफल बनाउनको लागि पनि यी कुराहरूले सब मद्दत पुग्छ भन्ने विश्वास विश्व हिन्दू युवा सङ्घले लिएको छ। तथापि यतिखेर भने त्यो कसरी रोक्न सकिन्छ, हुनसक्छ यहाँभित्र घुसपेट छ भन्ने कुरा पनि सुनिएको छ।
यहाँनिर तपाईहरू धेरै पत्रकार बन्धुहरूलाई अवगत नै होला, छिमेकीलाई टाउको दुख्ने गर्छ। उत्तर र दक्षिणका छिमेकीहरू एकअर्काका धेरै आफ्नै स्वार्थमा कुद्ने गर्नुहुन्छ। यतिखेर हामीले भन्नै पर्छ, दक्षिणतिरको भारतीय पर्यटकहरूको आगमनले उत्तरलाई कतै टाउको दुखेको पो हो कि कथा घुसपेट भएकै हो कि भन्ने आशंका पनि उत्पन्न भएको छ। खबरदार उत्तरतिरका मित्रहरू, यदि तपाईँहरूले हाम्रो धर्म संस्कृतिमाथि कसैलाई उचालेर कसैलाई पछारेर तपाईँहरूको कुनै कुनियत हुने पुरा गर्ने लक्ष्य राख्नु भएको छ भने त्यो दिन त्यो तपाईँहरूको लागि दुर्भाग्य हुन सक्छ। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, हामी धार्मिक सहिष्णुताका माध्यमबाट यो नेपाल र नेपाली कहिले पनि उत्तर र दक्षिणको दिशामा ढल्केका छैनौँ। तर हाम्रो धर्म र संस्कृति, हाम्रो संस्कार र पद्धति हाम्रो मूल पर्व हो। हामीले यो धर्म संस्कृति परम्परालाई हामीले मूलभूत रूपमा अगाडि बढाउन सकेनौँ र हाम्रो संरक्षण गर्न सकेनौँ भने हामी भावी सन्ततिलाई के पो दिन सक्छौँ र? भावी सन्ततिको लागि पनि हामीले हाम्रो धर्म संस्कृति, हाम्रो संरक्षण र सम्वर्धन गर्नुपर्छ। यतिखेर सनातन हिन्दू धर्ममा विभिन्न किसिमका किरा पार्ने, विभिन्न किसिमका षड्यन्त्रका गन्धहरू पनि नआएका होइनन्। धर्म र संस्कृतिका नाममा शुक्र अस्त चलिरहेको छ। शुक्र अस्तको बिचमा केही ब्राह्मणहरूले भागवतका माध्यमबाट विभिन्न किसिमका गतिविधि गरिरहनु भएको छ। नेपाल सरकारको राष्ट्रिय पञ्चाङ्ग निर्माण समिति, सनातन विद्वत परिषद र सम्पूर्ण सन्त महन्तहरूले पनि यतिखेर यो कार्य गर्न हुँदैन भन्दा उहाँले आफ्नै टिप्पणीले पनि यहाँ यज्ञ गरिरहनु भएको छ। यहाँसम्म कि नेपाल सरकारले को मन्त्री, जिम्मेवार मन्त्री समेत र प्रदेशका मन्त्री र सांसद समेत आयोजक भएर जसले फरार सूचीमा रहेको बाल विष्णु प्रपन्नाचार्य भन्ने बाल योगेश्वर अहिले रिडी गुल्मी र पाल्पाको रिडी सङ्गम स्थल जहाँ परराष्ट्र मन्त्री प्रमुख अतिथिको रूपमा जानुभएको थियो, त्यो ठाउँमा अहिले यज्ञ भइरहेको छ। उहाँलाई पक्राउ गरेर प्रहरीलाई बुझाउनको लागि जिल्ला अदालत गुल्मीलाई आदेश भएको समेत 17 महिनाको कैद सजाय ठेलिएका व्यक्ति पनि यतिखेर त्यसलाई संरक्षण गर्ने काममा राज्य तम्सिएको छ। ठगहरूको सञ्जालमा राज्य अगाडि बढेको छ। हुन त डर लागिरहेछ, पत्रकार सम्मेलनमा पनि अब पत्रकार सम्मेलन स्वच्छ हुन्छ कि हुँदैन भन्ने पनि राखेको छ, किनकि यहाँ धेरै कुराहरू उठ्न थालेको छ। हामीले अस्ति भर्खर मात्र पशुपतिमा बागमती गङ्गा आरतीमा राष्ट्रिय गानलाई सम्मान गर्छौँ, तर राष्ट्रिय गान बजाउने थलो त्यो होइन भनेर विरोध गरिरहँदा यहाँ रिपोर्टर्स क्लबमा केही पत्रकार मित्रहरूलाई केही माननीय मन्त्रीज्यूका केही मान्छेहरूले फोन गर्नुभयो अरे, उहाँहरूले के भन्दै हुनुहुन्छ, किन पत्रकार सम्मेलन हुँदा हामीले जानकारी पाएनौँ भनेको हिजोको एउटा घटनाले त्यो कुरालाई पुष्टाइ गरिदिएको छ। तर पनि हामी आत्तिएका छैनौँ, हामी हाम्रो कर्मप्रति विश्वास छौँ, हामी हाम्रो ढङ्गले अगाडि बढ्छौँ। सनातन धर्म र संस्कृति संरक्षण र सम्वर्धन गर्ने कार्यमा हामीलाई यस्ता कुराहरूले कुनै विचलित गर्दैनौँ। हामी हिजो साँझ काठमाडौँ आइपुगेका हौँ। उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ श्री महाराज श्रीसँगको अन्तर्क्रियापछि हामी गोरखपुरबाट हिजो साँझ काठमाडौँ आयौँ र हामीले यो मुक्तिनाथको यो विषयलाई हामीले ध्यान आकर्षण गर्न तपाईँ पत्रकारहरूलाई यहाँ आमन्त्रण गरेर हाम्रा भनाइ राख्यौँ। हामी धर्म र संस्कृति संरक्षण र सम्वर्धन हुन प्रतिबद्ध छौँ। हामी न कुनै दल र विशेषसँग आबद्ध छौँ, कुनै दल र विशेषसँग हामीलाई कुनै मलोका छैन। हाम्रो भाषामा भन्ने गर्छौँ, पार्टी भनेका त हाम्रा लागि सोह्रखुट्टे हुन् वा हामीलाई त्यसका लागि पशुपति कुनै सत्तल पार्टी हुन्, हामीलाई कुनै सरोकार छैन। हामी सनातन धर्मावलम्बीहरू हौँ। वैदिक सनातन धर्मप्रति हाम्रो विश्वास छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यतिखेर नेपालका 71 जिल्लामा हामी सङ्गठित रूपमा अगाडि बढिरहेका छौँ। तपाईँहरू धेरैलाई थाहा हुन सक्छ, यदा कदा पोखराको निर्वाचनमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति निर्वाचनमा भाग लिँदैछ कि भन्ने कुरा पनि आशंकाहरू यहाँ उठेको छ। मैले यहाँनिर यो कुरा पनि क्लियर भन्नुपर्छ, हामी विश्व हिन्दू युवा सङ्घ धर्म र संस्कृति संरक्षण गर्न यदि हामीलाई यसै किसिमले कुनै किसिमका गतिविधिहरू साँच्चै नै हामी माथि हुँदै जाने हो भने हामी आउने निर्वाचनमा पोखराबाट निर्वाचनको शङ्खघोष गर्न पनि तयार छौँ र हामी निर्वाचनमा अगाडि आउँछौँ। हाम्रो धर्म र संस्कृति संरक्षणका लागि हामी पोखरैबाट निर्वाचनको पद्धतिमा पनि भाग लिन सक्छौँ। त्यसका लागि हामीले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता सम्बन्धी प्रक्रिया पुरा गरिसकेका छौँ र युवाहरू अब धर्मसँग पनि हामी धर्म र संस्कृतिसँग हामी राजनीति पनि गर्नुपर्दो रहेछ, किनकि यहाँ राजनीति नै फोहोरी खेलको एउटा माध्यम बन्न तम्सिँदो रहेछ। त्यसैले पनि पोखराको निर्वाचनमा हामी जोडिन सक्छौँ। हाम्रो धर्म संस्कृति संरक्षण गर्न हामी विभिन्न किसिमले यहाँले जोडिन सक्छौँ। अब अर्को कुरा यहाँलाई अवगत निवेदन गरौँ, यतिखेर मुक्तिनाथमा रहेको आनी अर्थात् पुजारी हुनुहुन्छ, पशुपति क्षेत्रमा पुजारीको तलब तोकिएको छ, यहाँलाई धेरैलाई थाहा होला, पुजारी र त्यहाँका भण्डारीहरूको तलब तोकिएको छ। त्योभन्दा बढी आम्दानी हुने मुक्तिनाथमा भनेको अहिलेसम्म कुनै तलब तोकिएको छैन। त्यहाँ कति चढ्छ, कुन कुन के के किसिमका चढ्छन्, कुन गरगहना छ, त्यसको कुनै लेखादेखा छैन। त्यसैले पनि हामी भन्न चाहन्छौँ, साँच्चै नै अब मुक्तिनाथका पुजारीहरूलाई पनि तलब तोकियोस् र त्यो तलब तोकिएर त्यहाँको जायदा भेटीघाटीलाई पारदर्शी ढङ्गले तपाईँ हाम्रो बिचमा ल्याउने कामलाई नेपाल सरकारले ध्यान दियोस्, प्रदेश सरकारले ध्यान दियोस्। हाम्रो संस्कृति, हाम्रो संरक्षण, हाम्रो सम्वर्धनको लागि हामी सबै एकजुट भएर अगाडि बढ्न सकौँ र हाम्रो धर्म संस्कृति संरक्षणको लागि कसैले कुनै किसिमको गतिविधि गरिन्छ, गर्ने प्रयास गरिन्छ भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घ नेपाल लगायतका हामी धार्मिक सङ्घ संस्थाहरू चुप लागेर बस्दैनौँ। हाम्रो धर्म संस्कृति संरक्षणका लागि पर्याय हामी पर्यायको खण्डमा जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। तथापि हामी हिंसाका बाटोलाई विश्वास राख्दैनौँ। शान्तिपूर्ण ढङ्गले परिवर्तनको सङ्केत हुन सक्छ। परिवर्तन शान्तिले मागेर पाइन्छ र यदि पाइँदैन र शान्ति रूपमा बुझिँदैन भने हामी अरू पनि माध्यम अपनाउँछौँ। हाम्रो धर्म संस्कृतिमा धेरै माध्यमहरू छन्। हामी ध्यान, योग, साधना आदि आदि इत्यादिका माध्यमबाट पनि सरकारको विरोध गर्छौँ। सरकारलाई हामी धार्मिक क्षेत्रबाट असहयोग गर्छौँ। यी गतिविधिहरू पनि सञ्चालन गर्न यो सरकारले बाध्य नपारोस् भन्दै अहिले भइरहेको कागबेनीमा भइरहेको जुन श्राद्ध तर्पण रोक्ने काम भएको छ, यसलाई तत्कालै सरकारले नियन्त्रण गरोस्, दोषीहरूलाई कारवाही गरोस् र श्राद्ध तर्पण गर्ने हाम्रो अधिकार, हाम्रो नजिक सनातन परम्परामाथि आघात पर्ने कारणले रोकियोस् भन्दै म यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय। उसलाई श्री हिन्दू प्रधानको अध्यक्ष
सागर थापाज्यू, उहाँले हाम्रो यस कार्यक्रमको विषयमा बताई र आजकल हाम्रो हिन्दू धर्ममाथि भएको प्रहारको विरोध गर्दै यहाँबाट बिदा भइसक्नु भएको छ। र यति नै खेर अतिथि आगमनको क्रममा पनि हामी छौँ र श्री हिन्दू प्रतिष्ठानका अध्यक्ष कृष्ण लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु। शिव शम्भो सेवा समाजका प्रमुख एवं सनातन हिन्दू शिरोमणि स्वामी रामबाबाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। आदरणीय सम्पूर्ण व्यासमा आसीन गुरुजन र सागर थापाज्यू, दिनेश सिदापतिज्यू र विश्व हिन्दू के अरे ए हिन्दू जागरणका
श्री हिन्दू प्रतिष्ठान।
प्रतिष्ठान नाम पनि बिर्सेँ कि मैले, कृष्ण लामाज्यू। र यो जुन अहिले यो आइराखेको कुराहरूमा सबैले सुन्न पर्ने, सबैले बुझ्न पर्ने कुराहरू हुन्छ। यो कागबेनीमा भनेको यो भएको घटना, यो घटना भनेको यो एकदम यो हुनै नपर्ने कुरा हो। यो भयो र यसलाई चाहिँ हुन नदिउँ भन्ने चाहिँ मेरो चाहिँ सोचाइ हो र हुन नदिन पर्छ। अब यो यस्तो कार्यक्रममा अब यस्तो यो सोह्र श्राद्ध भनेको यो कस्तो हो त? यो सोह्र श्राद्ध भनेको त मान्छेलाई एकदम एकदम राम्रो को लागि नै गर्ने हो, आफ्नो बाबुआमा आफ्नो पितृलाई सम्झिने हो। यो सम्झिनुको लागि नै यो अहिले जुन कागबेनीमा यो भएको घटनामा हामी पनि एकदम एकदम दुखित छौँ। यो दुखित भएको कारणले गर्दाखेरि नेपाल अब भनौँ नेपाल सरकारलाई पनि अलिकति चाहिँ जानकारी होस् कि यस्तो कार्यक्रममा अहिलेसम्म नरोकिएको कुराहरू अब अहिले आएर रोकियो भनेपछि यो केही न केही समस्या त छ। यो कुराहरू बुझ्न पर्ने हुन्छ हामीलाई पनि। अब हामी कसको सहारा लिने त? अब आज कसलाई चाहिँ हाम्रो आफ्नो मान्छे भन्ने? नेपाल सरकारलाई हामीले बारम्बार भनिराखेका छौँ, ल है यस्तो चाहिँ गलत काम गर्नेलाई चाहिँ अलि तपाईँहरूले पनि हेरिदिन पर्छ भनेको अब उहाँहरूले बुझेर हो कि नबुझेर हो, खै उहाँको चाहिँ कानमा नपरेर हो कि यो पर्न पर्ने हुन्छ। यो वैदिक सनातन धर्म यो परमपूर्व कालदेखिबाट चलिआएको यो यस्तो कुरालाई पनि रोकेर रोकिन्छ। त्यही भएर यो यसको लागि चाहिँ अलिकति राम्रोसित सबैजनाले बुझेर यो काम गर्नुपर्छ। यो कागबेनीमा भएको घटनाले गर्दाखेरि एकदम नराम्रो सूचना गइराखेको छ ठाउँ ठाउँमा र यो सूचना गएको कारणले गर्दाखेरि पनि जुन भाइ बहिनी जो उहाँ हुनुहुन्छ उहाँले जुन रोक्नु भएको छ यो रोक्न यो जायज छैन। यो कुनैको पितृको लागि गएको मान्छेलाई काम नगर, यस्तो नगर भनेको त त्यो भोलि उनलाई नै त्यो पर्छ त्यो कुराहरू। यो कुराहरू उहाँले बुझ्नु भएको छैन। उहाँले बुझ्नुभयो भने ओहो यस्तो कुरा गर्न नहुँदो रहेछ है, हामीले गल्ती गऱ्यौँ भनेर उहाँहरूलाई भोलि हुन्छ। तर यसको लागि चाहिँ मैले चाहिँ एकदम घोर घोर विरोध गर्छु मैले यो, किन भन्दा यो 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 यस्तो कागबेनी जस्तो ठाउँमा चाहिँ के अरे यत्रो पितृको लागि चाहिँ एउटा चाहिँ मान्छेहरू गएर त्यहाँ त्यत्रो चाहिँ श्रद्धा भावले चाहिँ काम गरेका हुन्छन्, उहाँहरूलाई एकदम गलत गर्नुभएको छ। उहाँहरूले चाहिँ एकदम यस्तो कुरालाई उहाँहरूले यो सुन्नुभएको छ भने र बुझ्नुभएको छ भने उहाँले यो काम गर्नु हुँदैन, यो एकदम गलत छ, यो एकदम नराम्रो छ लाग्छ उहाँलाई। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ सम्पूर्ण चाहिँ नेपालवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि सुन्नुभएको छ भने तपाईँहरूलाई पनि ओहो भन्ने भयो लाग्यो होला, तर यो कुराहरू तपाईँहरू हेर्नुहोस्, यो जायज छैन, यो अन्जायज छ। यो आफ्नो कर्मले चाहिँ गरेको कुराहरू कुनै त्यहाँ अब केही यस्तो चाहिँ वाद विवादहरू आयो भने त एकदम नराम्रो लाग्छ। त्यही भएर यो काम चाहिँ नगरिदिनु होला, छिटोभन्दा छिटो यसलाई चाहिँ कायम गर्नलाई दिनु होला भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। हर हर महादेव, जय शम्भु।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिव शम्भु सेवा समाजका प्रमुख एवं सनातन हिन्दू शिरोमणि स्वामी राम बाबा महाराज श्रीज्यू। कार्यक्रमलाई फेरि पनि मन्तव्यकै क्रममा अगाडि जोड्न चाहन्छु। अनन्त श्री विभूषित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीज्यू जगद्गुरु पीठबाट अर्पण साधकज्यू विशिष्ट अतिथिको रूपमा आसन ग्रहण समेत गर्न मैले अनुरोध गरिसकेको थिएँ। यहाँलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा हार्दिक नमस्कार। यहाँ उपस्थित मञ्चमा आसीन विद्वान गुरुदेवहरू, त्यसै गरी स्वामीज्यू महाराजहरू, सबैलाई अभिवादन। यो हिजो बेलुकाको कुरा हो, राति हिजो बेलुकाको कुरा हो। अस्ति जगद्गुरु महाराज मुक्तिनाथ पुग्नु भएको थियो। त्यस पछाडि त्यहाँ पुगिसकेपछि सम्पर्क भएको थिएन। अस्ति साँझ चाहिँ मेरो सम्पर्क भयो। सम्पर्क हुँदाखेरि यस्तो यस्तो घटना घट्यो बाबु, के गर्ने भन्ने खालको कुरा उहाँले गर्नुभयो। अलिकति अरू बेलाको संवादभन्दा त्यो बेलाको अलिक अर्कै खालको संवाद भएको थियो। उहाँको कुरा सुन्दाखेरि पनि अलिकति वेदनामा, अलिकति छटपटी पीडामा भएको जस्तो मलाई भान भएको थियो। त्यस पछाडि सोध्दै सोध्दै के भएको रहेछ भन्ने खालको कुरा हुँदै गएपछि यस्तो यस्तो खालको चाहिँ कार्य यहाँको स्थानीयवासीहरूले गरिरहेको छन्, यसलाई के गर्न सकिन्छ, म त यहाँ एक्लो छु अहिले भन्ने खालको कुराहरू गर्नुभयो। त्यस पछाडि मैले विश्व हिन्दू युवा सङ्घका हाम्रो केन्द्रीय अध्यक्ष सागर थापाज्यूलाई मैले सम्पर्क गर्ने प्रयास गरेँ, तर उहाँसँग सम्पर्क हुन सकेन। त्यही क्रममा हाम्रो महासचिव रोशन सरसँग सम्पर्क भयो राति नै, राति लगभग 12 बजेको समयमा। त्यस पछाडि हामीले के गर्ने भन्ने खालको एउटा खास डिसिजन पनि गर्न सकिएन। त्यो हुँदाहुँदै आज यो कार्यक्रम चाहिँ आयोजना भयो। यसले चाहिँ एउटा के चाहिँ लिनुपर्छ, यसले के रूप लियोस् भन्ने चाहन्छु भन्दाखेरि नेपालमा जति पनि भइरहेको छ अहिले मेची महाकालीभित्र म जगद्गुरुसँग धेरै पदयात्रा भयो केही वर्ष अगाडि। त्यो यात्राको क्रममा म धेरैतिर पुगेँ। त्यहाँ पुग्दाखेरि चाहिँ यो जुन हाम्रो धार्मिक अभियान चलाउने अभियन्ता गुरुहरू, धार्मिक साधु सन्तज्यूहरू पनि काठमाडौँमै केन्द्रित, काठमाडौँभन्दा बाहिर कम चाहिँ त्यहाँ बसोबास भएको मैले पाएको थिएँ। जस्तै एउटा घटना चाहिँ म सुनाउन चाहन्छु। योभन्दा अगाडि गोर्खाको 11 किलो भन्ने ठाउँमा त्यहाँ हाम्रो बास परेको थियो एक दिन। त्यो साँझमा चाहिँ त्यहाँ एरियामा हामी पुगिसकेपछि एउटा साधु सन्तको भेषमा जगद्गुरुसँग त्यहाँ पुग्दाखेरि त्यहाँको स्थानीयहरू धेरै आउनुभयो। त्यहाँ आउँदाखेरि चाहिँ हामीलाई यस्तो यस्तो भइरहेको छ महाराज, यहाँ अन्याय भइरहेको छ, यहाँ पीडा भइरहेको छ, हाम्रो भएको एउटा मन्दिर थियो त्यो पनि अहिले भत्काउने अवस्थामा पुगिरहेका छन् यिनीहरू, यहाँ क्रिस्चियनहरूको चाहिँ एउटा जगजग भइरहेको छ, यो खालको अवस्था छ, यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने खालको त्यहाँको लगभग बुद्धिजीवी स्थानीय निकायहरूको गुनासो व्यापक थियो त्यहाँनिर। त्यस्तो खालको धेरैतिर त्यो चाहिँ अहिले हाम्रो नेपालको विभिन्न गाउँ बस्तीहरूमा त्यो समस्या बढ्दै गएको छ। यसलाई यो सँगसँगै अहिले यति बेला यो हाम्रो सोह्र श्राद्धको पक्ष चलिरहेको बेलामा जुन मुक्तिनाथको एउटा पवित्र क्षेत्र मुक्तिनाथमा श्राद्ध गर्न नदिने भन्ने खालको कुरा यो चाहिँ कति पनि मान्य छैन। हाम्रो हिन्दूहरूको लागि, हामी सनातन वैदिक सनातन धर्मावलम्बीहरूको लागि यो एउटा गैर जिम्मेवारीपूर्ण त्यहाँको स्थानीय, त्यहाँको जति पनि त्यो सम्बन्धी त्यो क्षेत्रमा हुनुहुन्छ उहाँहरूले चासो दिनुपर्ने, त्यसलाई चाहिँ यो समस्यालाई चाँडै हल गर्नुपर्ने हो। त्यो हुन नसक्दाखेरि हाम्रो खेद प्रकट छ त्यसको लागि। यति भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्पण साधकज्यू। यतिखेर कागबेनीको विषयवस्तु उहाँले जानकारी गराएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब फेरि पनि कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु। विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष एवं उपत्यका संयोजक दिनेश कुमार सिजापतिज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस सभाका सभापतिज्यू, मुख्य अतिथि, प्रमुख अतिथिज्यू, उपस्थित पत्रकार बन्धुहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो आजको परिस्थिति हामीले यहाँनिर आएर भोग्दाखेरि मेरो विचारमा यो पहिलेदेखिकै यो रणनीति अनुसार आज हामीलाई हाम्रो पितृ तर्पण हुन नदिने अवस्था सिर्जना भएको छ। अब यो आज भन्नुपर्दाखेरि आज जुन जसले यसको व्यवस्था मिलाउनु पर्ने हो, यो देशको मुख्य मान्छे भनेको, मुख्य प्रतिनिधि भनेको यो देशको सरकार हो। सरकारले नै यसको सबै कुरा गरेर हामीलाई चाहिँ चुस्त दुरुस्त व्यवहारमा ल्याउन पर्ने ठाउँमा आज सरकार मौन भएर बसिराखेको छ। यो मौन धारण सरकारले जुन गरेको छ, बेधर्मीहरूलाई यसबाट फुर्सद मिलेर उनीहरूले जति पनि हामीलाई हिन्दूहरूलाई दुःख दिने काम गरिराखेका छन्।
हजुर हजुर,
यी कारणहरूले गर्दाखेरि हामीले आजको
सकिनु लाग्यो। अब कोही पनि आयो भएन।
अवस्थामा हामीले यिनीहरूसँग मुकाबला नै गर्नुपर्ने जस्तो छ। तर मुकाबला भन्दाखेरि पनि हामी हिन्दू धर्मीहरू कोहीसँग लडाइँ झगडा गर्न चाहँदैनौँ।
ए नाटक भएन नगर्छु।
त्यो कारणले गर्दाखेरि 92% हिन्दू भएको देशमा आज थोरै यी राजनीतिक दलहरूले हामीमाथि शासन गरिराखेका छन्। त्यो कारणले गर्दाखेरि हामी अब हाम्रो हिन्दूहरूको मत हामी आफैले आफ्नो आफ्नो शासन गर्नको लागि हामीले चुनावमै भाग लिएर हामीले आफ्नो व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो सरकारले जुन मौन बसेर हामीलाई दुःख दिइराखेको छ, अस्ति नेपालगञ्जमा गाईकाण्ड भयो, आज मुक्तिनाथमा श्राद्ध गर्न नदिने, भोलि एक ठाउँमा हिँड्न नदिने, पर्सि यिनीहरूले के गर्छन् नसक्छन् भने पशुपतिनाथको जुन चन्दन हामीले लगाइरहेछौँ त्यो लगाउन नदिने पनि कोसिस गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि हामी अब मौन बसेर चुप लागेर बसेर हामी एकदम यी मानव कल्याण गर्नुपर्छ, मानवलाई मानवीय विचारले हेर्नुपर्छ भन्ने कुरा चाहिँ अब हाम्रो जुन विचार थियो त्यो टुटिसक्यो।
सोध
अब हामीले जस्तो छ जस्तोलाई त्यस्तै गरेर मुकाबिला गरेर हामी अगाडि बढ्नुपर्नेछ। र विशेष त मुकाबिला गर्नको लागि पनि हामीले चाहिँ अब हाम्रो विश्व हिन्दू महासङ्घले नै देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म हाम्रो आफ्नो एउटा धर्मको सङ्गठन एकातिर र राजनीतिक सङ्गठन अर्कोतिर गरेर यो देशमा भएको सरकार र प्रतिपक्षलाई नै हामीले यस अवस्थाबाट आजको सरकार जसले चलाइरहेछन् यिनलाई यो तख्ताबाट हामीले पल्टाउने कोसिस गर्नुपर्छ र पल्टाउनुपर्छ। अनि मात्रै हाम्रो धर्मीहरूको सरकार बन्छ। र हामीले जुन गुठीको अस्ति हामीले सबैले देख्यौँ, गुठी विधेयक आयो, गुठी विधेयक आउने बित्तिकै यहाँबाट हिन्दू धर्मीहरू यसरी नउठिदिएको भए आज के हुन्थ्यो, धेरै विधेयकहरू बेधर्मीको पक्षमा धेरै विधेयकहरू फटाफट पास हुन्थे र यहाँ अर्कै शासन व्यवस्था भइसक्थ्यो। त्यो जसरी आज उपत्यकावासीहरूले जसरी विधेयकको गुठी विधेयकको विरोधमा जसरी एकता भयौँ र हामी विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ सबै मिलेर चाहिँ जसरी हामीले यी सरकारलाई पछार्यौँ, त्यस्तै गरेर अब हामीले यिनीहरूलाई पछारेर हाम्रो गुठी जसको गुठी हो, जनताको गुठी हो, जनतालाई नै फिर्ता गर्ने र जसरी जनताले सञ्चालन गर्छन् त्यो हामीले स्वीकार गर्नुपर्छ। र जति पनि छन् हाम्रा मठ मन्दिरहरू सञ्चालन गर्ने गुठीको यत्रो विधि पैसा छ, 13 अर्ब कि 14 अर्ब चाहिँ गुठीको पैसा चाहिँ आउन बाँकी छ भन्ने छ। त्यो हाम्रो 14 अञ्चललाई 14 अर्ब बाँड्दाखेरि के हाम्रो गुठी र मन्दिरहरू बन्दैनन्? जरुर बन्छन्। त्यसमा नपुगेको हामी थप्न सक्छौँ, हामीले व्यवस्था गर्न सक्छौँ र गुठीकै मान्छेहरू हाम्रै जनताले नै त्यो सञ्चालन गर्ने हो। त्यसमाथि हाम्रो गुठी भनेको अब यो कागबेनीको श्राद्ध भनेको हामी हिन्दू धर्मको लागि यो जसरी तपाईँहरूले चाहिँ तस्बिर खिचिरहनु भएको छ हाम्रो, त्यस्तै पारदर्शी नै हो। हाम्रो चाहिँ के भन्छ परम्परादेखि श्राद्ध गरेर चाहिँ श्राद्ध गर्दाखेरि तर्पण दिँदाखेरि पितृले तुरुन्तै पाउने चाहिँ हाम्रो के धार्मिक ग्रन्थमा लिखित छ। त्यही अनुसार यी कुराहरू भएका छन्। अब यसलाई हामीले यो सरकारी निकम्मापनलाई हामीले चाहिँ चिर्दै हामी अगाडि बढ्नुपर्नेछ। त्यो भावनाले यी आजको यो पत्रकार सम्मेलनमा यति कुरा भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। ओम नमः शिवाय।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घ नेपाल उपत्यका संयोजक एवं केन्द्रीय उपाध्यक्ष दिनेश कुमार सिजापतिज्यू। अब भने म आजको यस कार्यक्रमको प्रेस विज्ञप्ति पढेर सुनाउन गइरहेको छु। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घ नेपाल उपत्यका समिति, काठमाडौँ, नेपाल। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार बन्धुहरू, आश्विन कृष्ण पक्ष प्रीति पक्ष र सोह्र श्राद्धको अवसरमा हिमाल पारीको जिल्ला मुस्ताङमा अवस्थित प्रसिद्ध मुक्तिनाथ क्षेत्रको कागबेनी कालीगण्डकी तटमा पिण्डदान गरेर भगवान श्री नारायण मुक्तिनाथको दर्शन गरेमा आफ्ना दिवंगत पितृहरू तर्ने विश्वासका साथ आश्विन कृष्णपक्ष अवधिमा भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहँदै आएको पवित्र पावन भूमिमा यस वर्ष सनातन हिन्दू धर्मावलम्बीहरूलाई श्राद्ध तर्पण तथा पिण्डदान गर्न नदिएर अवरोध सिर्जना गरिएको छ। कागबेनीमा एक दर्जनभन्दा बढी ब्राह्मणहरूले दैनिक कार्य गर्दै आएकाहरूलाई त्यहाँ अवरोध गरिएको छ। आश्विन कृष्ण पक्ष प्रारम्भ भएको पहिलो दिन र हिजो दोस्रो दिनमा मात्रै लाखौँ भक्तजनहरूसहित 3500को सङ्ख्यामा बस, कार, भ्यान, जीप र मोटरसाइकलहरू कागबेनी मुक्तिनाथ पुगेको छ। हजारौँको सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहेको कागबेनीमा भने प्रचलन कालदेखि हुँदै आएको श्राद्ध गर्ने परम्परालाई अवरोध सिर्जना गरिएको घटनालाई सामान्य रूपमा लिन सकिँदैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्तिनाथ यात्रापछि भारतीय तीर्थयात्रीहरूको समेत उल्लेखनीय रूपमा वृद्धि भएको धार्मिक पावन भूमिमा श्राद्ध गर्न मासिक 1 लाख रुपैयाँ ब्राह्मणहरूले दिनुपर्ने नत्र श्राद्ध कर्म गर्न नपाइने जस्ता विषय उठाएर अवरोध हुनलाई सनातन धर्मको अस्तित्व संसारमै कमजोर पार्न खोजिनु र यो सनातन परम्परामाथिको अतिक्रमण हो भन्ने हाम्रो ठहर छ। उक्त गम्भीर घटना पश्चात हाल जगद्गुरु पीठ मुक्तिनाथमै रहनुभएका नेपालका एकमात्र जगद्गुरु अनन्त श्री विभूषित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराज श्री सोह्र श्राद्ध प्रारम्भ भएकै दिन कागबेनी पुग्दा श्राद्ध तर्पण गर्न गएका भक्तजनहरूमाथि दुर्व्यवहार हुनु र श्राद्ध गर्न नदिने केही पक्षहरू झडपमा उत्रिनु अत्यन्त दुःखदायी घटनाको रूपमा लिँदै सनातनदेखि चलिआएको धार्मिक सहिष्णुतालाई खलल पुर्याउने गरी भएको घटनाको घोर निन्दा र भर्त्सना गर्दछौँ। पत्रकार बन्धुहरू, भगवान नारायण विष्णुको शरीरबाट आएको पसिनाबाट पानीको मूल फुटेको र सोही पानीको 108 धारा मुक्तिनाथ धाममा रहेको धार्मिक किंवदन्ती छ। सोही 108 धारामा स्नान गरी मुक्तिनाथको दर्शन गरेमा पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ। प्राचीन कालमा नै भगवान नारायण विष्णुको मूर्ति भए पनि हालको मन्दिर विक्रम सम्वत 1871 मा निर्माण भएको हो। मुक्तिनाथमा बौद्ध धर्मगुरु पद्मसम्भवले तिब्बत जाने बेलामा सोही स्थलमा तपस्या गरेको मान्यता अनुसार सो क्षेत्रमा बौद्ध गुम्बाहरू समेत रहेको छ। धेरैलाई थाहा नहुन सक्छ, मुक्तिनाथको मुख्य पुजारी आनी बौद्ध धर्मावलम्बी छन्। पावन भूमि मुक्तिनाथ क्षेत्रको मौलिकताको संरक्षण गर्नका निमित्त भारतका स्वामी नारायण सम्प्रदायका भक्तजनहरूले करोडौँ रुपियाँ खर्च गरेर मुक्तिनाथ मन्दिर वरिपरि पर्खाल निर्माण गरेको भए पनि सो पर्खाल भत्काएर बौद्ध गुम्बा निर्माणको बहानामा अतिक्रमण हुँदै आएको छ। संसारको कुनै पनि क्षेत्रमा नपाइने भगवान नारायण विष्णुको प्रतीक शालिग्राम शिला पाइने पावन भूमिलाई आफ्नै किसिमले कब्जा गर्ने नियत बोकेको केही मानिसले सनातन हिन्दू धर्मावलम्बीहरूले धर्मशाला प्रयोग गर्न नपाइने, अनिवार्य रूपमा होटलमा बस्नुपर्ने जस्ता गैर धार्मिक मुद्दा उठाएर कागबेनीमा श्राद्ध गर्ने परम्परालाई अवरोध सिर्जना गर्न खोज्नु किमार्थ सही मान्न सकिँदैन। तसर्थ सनातनदेखि वैदिक, बौद्ध, जैन, सिख लगायत समस्त ओमकार परिवारहरूबीच रहँदै आएको धार्मिक सहिष्णुतालाई खलल पुर्याउने गरी भइरहेको र हुन लागिरहेको गलत कार्यहरूलाई तत्काल नियन्त्रण गर्न नेपाल सरकार समक्ष माग गर्दछौँ। यदि समयमा यस्ता कार्य नरोक्ने हो भने यसले धार्मिक असहिष्णुताको बाटो लिन सक्छ। त्यसैले समयमा नै सम्बन्धित निकायले ध्यान दिनुपर्छ। राष्ट्रदेव भगवान श्री पशुपतिनाथका भट्ट भण्डारीलाई तलब राखेर त्यहाँको भेटीलाई व्यवस्थापन गरे जस्तै तुरन्त मुक्तिनाथ मन्दिरका पुजारीलाई समेत तलब तोकेर त्यहाँका चढेको भेटीघाटी र अन्य सम्पत्तिलाई समेत व्यवस्थित गर्न माग गर्दछौँ। दिनेश कुमार सिजापति, उपत्यका संयोजक, विश्व हिन्दू महासङ्घ नेपाल, रोशनजङ बस्नेत महासचिव, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति। पक्कै पनि आज मुक्ति क्षेत्रमा हेर्ने हो भने हाम्रो मौलिकता नै नाश हुने गरी हाम्रो संरचनाहरू भत्काइएको अवस्था छ। हाम्रा दानवीरहरूले दान गरेका, दानवीर भक्तहरूले दान गरेका र त्यहाँको मौलिकता, पुरातात्विक र पुरानो संरचनाहरू सदैव कायम राख्नको लागि बनाएका संरचना पर्खालहरू भत्काएर गुम्बा बनाउने नाममा अतिक्रमण भइरहेको छ। यसको हामी भावी दिनमा पक्कै पनि एउटा विरोध कार्यक्रमहरू लिएर आउने नै छौँ र कार्यक्रमलाई फेरि पनि मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि जोड्नको लागि नेपालकै एकमात्र तिरुपति बालाजी मन्दिर मन्दिरका प्रमुख पीठाधीश 1008 स्वामी वेङ्कटेश्वर पीठाधीश स्वामी महाराज श्रीज्यूलाई आफ्नो मन्तव्यसहित यस कार्यक्रमलाई समापन पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओम मधुवाता ऋतायते मधुक्षन्ति सिन्धव माधुर्य सन्तोषधि। यो मन्त्र श्राद्ध गर्ने बेलामा आफ्नो हजुरबाउलाई पिण्ड बनाएर दिएपछि बोलिने शब्द हो, बोलिने मन्त्र हो। मधुवाता ऋतायते मधुक्षरन्ति सिन्धव माधुर्य सन्तोषधि। सन्तोषको औषधि। जुन जीवात्माको मृत्यु हुन्छ, जुन जीवात्माको, चाहे त्यो जीवात्मा जुनसुकै होस्, अझ मनुष्य कोटिको देव कोटिको जीवात्माको पनि आफ्नो आफ्नो आयु हुन्छ। मनुष्यको आयु 100 वर्ष छ, 100 वर्ष। देवताहरूको आयु अरबौँ लाखौँ वर्ष छ। त्यस्तै एउटा भुसुनाको आयु एकैछिनमा छ, एउटा गाईको आयु 15 वर्षको छ, कुकुरको आयु 10 वर्षको छ। यस प्रकारले जो जीवात्मा यो संसारमा आउँछ त्यो जीवात्मा जानै पर्छ, मर्नै पर्छ। त्यसै कारणले त्यो जीवात्मा भनेको के हो? जीवात्मा भनेको यो प्रकृति र चेतनाको सङ्गम। प्रकृति र चेतना जब मिल्दछ त्यति बेला जीवात्मा प्रकट हुन्छ। त्यो जीवात्मा र प्रकृतिभित्र बस्ने परमात्मा, जसलाई हामी भगवान भन्छौँ, जसलाई हामी नारायण भन्छौँ, विष्णु भन्छौँ, अथवा आफ्नो आफ्नो भाषामा जे भनौँ, त्यो एउटा नै कुरा संसारमा परमात्मा नभएको भएदेखि यो ब्रह्म रहने थिएन। ब्रह्म भनेको परमात्माको शरीर हो। त्यो शरीर अनेक प्रकारको स्थितिमा रहेको छ। जसरी हामी आफ्नो पितालाई, आफ्नो मातालाई श्राद्ध गर्दछौँ, हाम्रो 365 दिन यहाँ यो पृथ्वीको 365 दिन हाम्रो पितृलोकमा एक दिन हुन्छ। 365 एक दिन पितृलोक हुन्छ। पितृलोकको 365 दिन त्योभन्दा माथिको लोकको एक दिन हुन्छ। त्योभन्दा माथिको लोकको 365 दिन, फेरि त्योभन्दा माथि हजारौँ लोक छन् यहाँ, धेरै लोक छन्, लोकालोक छन्। त्यो सबै लोकालोक, चाहे अहिले हामी पृथ्वीमा बस्ने मनुष्यहरू, चाहे चाइनिज हौँ, चाहे हिन्दू भनौँ, चाहे क्रिस्चियन भनौँ, चाहे कुनै जात भनौँ, धर्म मान्ने भनौँ, चाहे धर्म नमान्ने भनौँ, सबै मिलाएर मनुष्य मात्रै झन्डै झन्डै 8 अरब भन्दा बढी यो संसारमा मनुष्यको जनसङ्ख्या भइसक्यो। कि सबै मनुष्यहरूको गन्तव्य कहाँ हो? कहीँ न कहीँ गन्तव्य छ। जसरी हाम्रो हिन्दूको दिव्य वेदमा अनेक प्रकारको ज्ञानको राशिलाई जम्मा गरेर हाम्रा ऋषिमुनिहरूले, पराशर, वशिष्ठ आदि गरिएका ऋषिहरूले जुन प्रकारको पत्ता लगाउनु भयो, त्यो पत्ता लगाएर के हेर्नुभएको छ भने हामी मरेपछि आत्तिन्छौँ। किन? जुन शरीरमा बसेको थियो त्यो शरीर त खतम भइहाल्यो, अब कहाँ जाने, कुन ठाउँमा जाने? जसरी तपाईँहरू कहीँ जानुभयो, रात परेको छ, अन्धकार छ, जाने ठाउँ तपाईँलाई थाहा छैन, गाडी हिँडिराखेको छ, अब बिचमा पेट्रोल सकियो, अब के गर्ने? अन्धकार छ, राति छ, अब कहीँ जाने ठाउँ छैन, खानेकुरा केही पनि छैन। त्यति बेला त्यो व्यक्तित्वको कुन हालत हुन्छ? त्यस्तै मरेपछि यो शरीर सकिएपछि त्यही हालत हुन्छ। अब शरीरमा बसिराखेको थियो, अब छैन, कहाँ जाने? त्यस बेलामा हाम्रो शरीरलाई माया गर्ने हाम्रो सुपुत्रले, हाम्री सुपुत्रीले, हाम्रा आफन्तले त्यो शरीरलाई उठाएर लिएर जान्छन् र बाकायदा साथसँग मन्त्र पढेर चितामा राखेर त्यो शरीरलाई अग्नि संस्कार गरिदिन्छन्। अग्नि संस्कार गरेपछि त्यो जीवात्मालाई जो त्यहाँभित्र बसेको सानो जीवात्मा भनेको सिम हो, शरीर भनेको मोबाइल हो। You know, you have got SIM with you in your mobile. मोबाइलमा सिम छ, त्यो सिम कत्रो छ? It is very small. Mobile कत्रो छ? ठुलो छ। त्यस्तै यो शरीरभित्र पनि सिम छ, जुन सिम अनादिकालदेखिको हामी 84 लाख योनि घुम्दै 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 साइक्लिङ हुँदै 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 यहाँसम्म आएका छौँ। मनुष्य हुनुको लागि 84 लाख यो अनेक प्रकारको योनिमा पार भएर बल्ल मनुष्य हुन पाइन्छ। मनुष्य भएपछि अनि जब यो शरीर छोडिन्छ त्यति बेला उसले यो मनुष्य शरीरबाट प्राप्त गरेको ज्ञान, यो मनुष्य शरीरबाट सम्पर्क गरेको, यसमा सत्सङ्ग गरेको ज्ञानबाट के थाहा पाउँछ, थाहा पाउन आवश्यक छ भनेदेखि जसरी हामी कोही मरेपछि गरुड पुराण सुन्छौँ, गरुड पुराणमा के भनेको छ? यो आत्मा छ, यो आत्माले शरीरभित्र राज गरेको छ, यो शरीर क्षणिक छ, यो आत्मा कहिले पनि मर्दैन। यो नमरेपछि के गर्ने त? अहिले भर्खरै भन्दै थिएँ म, शरीर छोडेपछि त्यो आत्मा जीवित रहन्छ। त्यो जीवित आत्मालाई सुपुत्रले भोलिपल्ट सेतो लुगा लगाएर अनि आफ्नो घरमा आएर एउटा ढिकुरो बनाएर ढिकुरोमा अनि मन्त्रात्मक शरीर तयार पार्छ। हे पिताजी, तपाईँको आजदेखि म मन्त्रात्मक शरीर, पिण्डात्मक शरीर तयार पार्छु भनेर उसले मन्त्र बोल्छ। 2 दिनको पिण्ड, 3 दिनको पिण्ड, 4 दिनको पिण्ड, 5 दिनको पिण्ड गर्दै गर्दै 9 दिनको पिण्ड तयार भइसकेपछि उसको पिण्डात्मक शरीर, मन्त्रात्मक शरीर तयार हुन्छ। र अनि 10 दिनको दिन आफ्नो शिरले त्यो लाई तोडेर अनि हे परमात्मा, तपाईँको चाहिँ नि यस पितृलोकमा यो मेरो पिताजीलाई ठाउँ दिनुहोस् भनेर उसले प्रार्थना गर्छ। त्यो प्रार्थनाको अनुसार कृपा गरेर त्यो पितृलोकमा धर्मराजले उसलाई स्थान दिन्छ। अनि 11औं दिनको दिन हामीहरूले 365वटा अनेक प्रकारको चाहिँ उसलाई गरेर, किनभने 365 दिनसम्म त्यहाँ जान लाग्छ, त्यो एक दिन हाम्रो ले उहाँ पितृलोकमा जान पाइँदैन। 365 दिन लाग्ने सबै सामानहरू तयार पारेर अनि पितृलोकमा पठाइदिन्छ र बल्ल उहाँ गएर उसले आफ्नो घरजम गरेर फेरि पिता, पिताको पिता, पिताको पिताको पिता ठाउँमा गएर आफू बस्दछ। यो हो श्राद्धको भयानक एउटा साइन्टिफिक वैज्ञानिक तरिका, जुन वैज्ञानिक तरिका आज विश्वमा विज्ञानले पनि आत्मा मर्दैन, यो शरीरभित्र रहेको जुन आत्मा अमर छ भन्ने कुराको पुनर्जीवनवाद बौद्धमा पनि यही छ, जैनमा पनि यही छ, सबैमा फेरि जन्म हुन्छ भन्ने कुराको यथार्थता छ। त्यसलाई हाम्रो भगवान कृष्णले आफ्नो गीतामा स्पष्टसँग भन्नुभएको छ। त्यस कारणले जसले जसले यसलाई अवरोध गर्दैछ, जसले जसले श्राद्ध गर्न दिइराखेको छैन, तिनको पनि त एक दिन त मर्नै पर्छ नि, उनीहरू पनि त कहीँ जानै पर्छ नि। त यो महान एउटा वैज्ञानिक तरिकालाई रोक लगाएर उनले आफैलाई नै बर्बाद गर्दैछन्। आफ्नो एउटा चाहिँ नि जो आत्मा कहिले पनि नमर्ने जुन सत्यता छ, त्यो सत्यतालाई नै उनीहरूले चाहिँ नि दुर्घात गरिरहेका छन्। त्यस कारणले म नेपालको परिस्थिति, जुन परिस्थितिमा नेपाल सर्वश्रेष्ठ, सारा विश्वमा नेपालको अग्रगण्यता, नेपालमा वेदको उत्पन्न भयो, नेपालमा वशिष्ठको उत्पन्न भयो, नेपाल यस्तो राज्य हो जसको सारा पृथ्वीको शिर हो। किनभने यो हाम्रो एभरेस्ट जो सागरमाथा सबभन्दा ठुलो उँचा, हाम्रो शरीरमा सबभन्दा उँचा कहाँ छ? यो उँचा हो नि, यो पृथ्वीमा सबभन्दा उँचा कहाँ छ? एभरेस्ट हो, सगरमाथा हो। त्यस कारणले पृथ्वीकै यो अत्यन्त दिव्य शिर भएको ठाउँ, जहाँ भगवान पशुपति, जहाँ शालग्राम भगवान, जसलाई वेदले प्रत्यक्ष भगवान भनेर भनेको छ, आज त्यसलाई सारा विश्वका व्यक्तिहरूले, सारा विश्वका हिन्दूहरूले त्यसलाई मान्दछन् र यहाँ भिड लाग्ने गरेको छ। र यसको एउटा आफ्नै एउटा चाहिँ महत्त्व छ, आफ्नै एउटा चाहिँ नि ग्रान्ड एउटा चाहिँ नि वैज्ञानिक मूल्यता छ, मान्यता छ। यस्तो दिव्य कुरालाई त्यहाँका बासिन्दाहरूले चन्द पैसाको लागि अथवा नेपालमा हिन्दू धर्मको चाहिँ नि वास बनाउनुको लागि, हिन्दू धर्मको चाहिँ नि विरोधमा चल्नको लागि जुन तरिकाले गरे तापनि अब हाम्रो राष्ट्रमा झगडाको मूल काण्ड यही नै हुनसक्छ। त्यस कारणले हाम्रो दक्षिणबाट आउने, भारतबाट आउने मित्र बन्धुहरू, धार्मिक बन्धुहरूलाई हाम्रो राष्ट्रमा जहाँ चाहिँ हामीहरूले अब हामी एकातिर सरकारी तहमा भन्छौँ पर्यटकलाई बोलाउँ, पर्यटकलाई चाहिँ धेरै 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 हामीले सेवा गर्न पाऊँ भनेर भन्छौँ। एकातिर पर्यटक आयो भनेदेखि पर्यटकलाई कष्ट दिएर, दुःख दिएर धर्म काम पनि गर्न नदिने, अनेक प्रकारको चाहिँ त्यहाँ चन्दा लगाउने, अनेक प्रकारको दुष्कर्महरू गर्ने, यस प्रकारको क्रियाले तुरन्त बन्द गर्नुपर्छ। सरकारले यसलाई तुरुन्तै एक्सन लिएर जति पनि आउँछन् सबैलाई एउटा जस्तो भनौँ श्राद्ध गर्दाखेरि हामी पुरोहितलाई दक्षिणा दिन्छौँ, आखिर त श्राद्ध गर्दाखेरि दक्षिणा त पाइ नै हाल्छन्।
पुरोहितलाई पाए पनि, जसलाई पाए पनि, पुरोहितले पनि आफ्नो तरिकाले आफ्नो जीवन यापन गरिरहेको छ। श्राद्ध गर्नेहरूले पनि आफ्नो तरिकाले जो सक्छन् दान दिइरहेका छन्। यसबाट हाम्रो समाज चलेको छ, हाम्रो यो चाहिँ एउटा राष्ट्र चलेको छ, हाम्रो चाहिँ नि अनेक प्रकारको चाहिँ नि अनेक अनादिकालदेखि आएका सिस्टमहरू चलेका छन्। यसलाई यदि हामीले समयमै ध्यान दिएनौँ भनेदेखि अत्यन्त दुर्दशा हुने हामीले देखेका छौँ। अहिले भर्खरै हाम्रो यस सभाका सभापति सागर थापाजीले भनिसक्नुभयो, धर्मको नाममा अनेक प्रकारको दुष्कर्महरू पनि भएका छन्। त्यसलाई पनि हामीले ठिक ठाउँमा ल्याउनु छ, ठिक बाटोमा ल्याउनु छ। र हामी जति पनि छौँ जीवात्मा मनुष्य मात्र, जुन मनुष्य मात्र आज एक्सपोर्ट के अरे युनिभर्सिटीमा संस्कृतको पढाइ हुन्छ, जर्मनी युनिभर्सिटीमा संस्कृतको पढाइ हुन्छ, यिनै श्राद्धका कुराहरू पढाइ हुन्छन्, यिनै वेदका कुराहरू पढाइ भइरहेका छन् र उनीहरूले पनि यो कुराले मानिसकेको अवस्था छ। यो सबभन्दा पुरानो विज्ञान हिन्दू धर्म हो, सबभन्दा पुरानो ज्ञान वेद विज्ञान हो भनेर सबैले लिइरहेको अवस्थामा हामी सजग भएर हामी आफ्नो राष्ट्रलाई अझ अरू उन्नत रूपमा, अहिले त खालि हामी खालि दक्षिणबाट आएका मात्रै भन्छौँ, अब हाम्रो राम्रोसँग हामीले कार्यक्रम गर्न सक्यौँ भनेदेखि विश्वका सारा हिन्दूहरू यस ठाउँमा आउनेछन् र हामी कहाँ आएर शास्त्र पढ्नेछन्, हामी कहाँ आएर।